नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। यदि साथीहरू तपाईहरुको छोराछोरीले युट्युबमा भिडियो हेर्ने गर्छन् अथवा युट्युब चलाउने गर्छन् भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु युट्युबको एउटा यस्तो सेटिङ्सको बारेमा, जुन सेटिङ्स चाहिँ तपाईहरुले आफ्नो छोराछोरीलाई मोबाइल दिनुभन्दा पहिला युट्युबमा यो सेटिङलाई चाहिँ अन गरेर दिनुहोला। साथीहरू तपाईहरुलाई यो कुरा त थाहा छ होला, युट्युबमा यस्ता थुप्रै प्रकारका नराम्रो भिडियोहरू हुने गर्छन् जुन भिडियो चाहिँ तपाईहरुको छोराछोरीले हेर्नु हुँदैन। तर साथीहरू धेरै पटक के हुने गर्छ, तपाईहरुको छोराछोरीले युट्युबलाई ओपन गर्दाखेरि युट्युबको होम पेजमा नै त्यस्ता नराम्रो भिडियोहरू आउने गर्छन् जुन भिडियो चाहिँ तपाईहरुको छोराछोरीहरूले हेर्नु हुँदैन। तर साथीहरू अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले त्यस्ता नराम्रो भिडियोहरूलाई युट्युबको होम पेजमा आउनबाट बन्द गर्न सक्नुहुन्छ अथवा ब्लक गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरुले पनि यो सेटिङ्सको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। सबैभन्दा पहिला चाहिँ तपाईहरुले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ YOUTUBE, YouTube type गरेर सर्च गर्नुहोस्। र साथीहरू युट्युब टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू तपाईहरुले यहाँनिर एउटा देख्न सक्नुहुन्छ अपडेट भनेर लेखेको छ। यो अपडेटको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो अपडेटको बटनमा टच गरेर तपाईहरुले आफ्नो मोबाइलको युट्युबलाई चाहिँ अपडेट गर्नुहोला। र साथीहरू अब युट्युबलाई अपडेट गरिसकेपछि चाहिँ अब युट्युबलाई ओपन गर्नुहोस्। साथीहरू ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू अब चाहिँ तपाईहरुले यहाँनिर एकदमै ध्यान दिएर हेर्नुहोला। र साथीहरू युट्युबलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि एउटा मान्छेको आइकन देख्न सक्नुहुन्छ। यो मान्छेको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरू मान्छेको आइकनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले सेटिङ्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो सेटिङ्स भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू सेटिङ्स भन्ने अप्सनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ जेनरल भनेर एउटा अप्सन रहेको छ। यो जेनरल भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू जेनरल भन्ने अप्सनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ दुईटा अप्सन रहेको छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ रेस्ट्रिक्टेड मोड भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ रेस्ट्रिक्टेड मोड चाहिँ इनेबल भइसक्यो। र साथीहरू त्यसपछि तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ enable starts for the nets भनेर लेखेको छ। तपाईहरुले यो इनेबल स्टार्ट्स भन्नेको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनमा चाहिँ एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो दुईटै बटन चाहिँ इनेबल भइसक्यो। र साथीहरू यो दुईटा सेटिङ्सलाई अन गरिसकेपछि के हुने गर्छ, अब चाहिँ तपाईहरुको मोबाइलको युट्युबको होम पेजमा चाहिँ कुनै पनि त्यस्ता नराम्रो भिडियोहरू आउने छैनन् र सँगसँगै तपाईहरुले आफ्नो छोराछोरीहरूलाई त्यस्ता नराम्रो भिडियोहरूबाट चाहिँ टाढा राख्न सक्नुहुन्छ अथवा जोगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले आफ्नो छोराछोरीलाई मोबाइल चलाउन दिँदै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको युट्युबमा चाहिँ यो दुईटा सेटिङ्सलाई चाहिँ अन गरेर दिनुहोला। साथीहरू आजको यो भिडियो बनाउनुको पछाडि मेन उद्देश्य रहेको थियो यस्ता नराम्रो भिडियोहरूलाई तपाईहरुले कसरी युट्युबको होम पेजबाट हटाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। यदि साथीहरू तपाईहरुले यो भिडियोमा केही कुराहरू बुझ्नु भएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र साथीहरू अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।